बिरौटाको महायज्ञ अब आध्यात्मिक साधनाको केन्द्र बनेको थियो, जहाँ वातावरण शान्त थियो। हिमाली दृश्यले मनलाई प्रसन्न बनाउँथ्यो। मन हिमाली र आध्यात्मिक वातावरणमा रमाउन पुग्ने गर्थ्यो। यसैबीच अर्जुन नाम गरेका एकजना 45 वर्षका शिक्षक र उनकी श्रीमती सन्ध्या आफ्ना छोराछोरीसहित कोटिहोममा आइपुगे। उनलाई लामो समयदेखि मानसिक अशान्ति भइरहेको थियो। छोरीको दीर्घ रोगका कारण, आर्थिक अभाव र मानसिक तनावका कारण उनी महायज्ञसम्म आइपुगेका थिए। कसैले उनलाई भनेको थियो, एकजना धर्म बाबा हुनुहुन्छ, उहाँले छुनुभयो भने धेरै रोगहरू निको हुन्छ। कोटिहोममा आइपुग्दा ठुलो मेला लागेको थियो। मञ्चमा धेरै गुरुहरू बसिरहनु भएको थियो, भजन गाइरहेका थिए। मानिसहरू बाबा आउँछन् भनेर फुलमाला सहित कुरिरहेका थिए। अर्जुनलाई पनि फुलमाला लिन लगाइयो। उनले मनमा नै सोचिरहेका थिए, यहाँ केही न केही चमत्कार हुनेवाला छ। केही समयपछि बाबा सेतो वस्त्र, गहना र टीका लगाएर 5 जना सेवकहरू बीच घेरिएर आइपुगे। उनी मञ्चमा उक्लिए। मानिसहरू पालै पालो उनको दर्शन गर्न गइरहे। कसैलाई उनले आशीर्वाद दिए, कसैलाई उनले औषधिको नाममा बुटी दिए, कसैलाई साधनाको खोजी गर भनेर अर्थी लगाइदिए। अब अर्जुनको पालो आयो। समस्या के हो? ती गुरु बाबाका सेवकले सोधे। उनले भने, छोरी बिरामी भएकी छ, औषधिले काम गर्दैन, धेरै उपचार गरे, जीवन अशान्त भएको छ, मनमा शान्ति छैन, निद्रा लाग्दैन, भोक लाग्दैन, मनको शान्ति गुमेको छ। अर्जुनले यो कुरा भनेपछि बाबाले आँखा बन्द गरे, केही मन्त्र बरबराएर जप्यो अनि एउटा सानो धातु वस्त्र दिए। यसलाई छोरीको सिरानी मुनि राख, 7 दिनसम्म केही न केही ठुलो चमत्कार हुनेछ, तिम्री छोरी निको हुनेछन्। सन्ध्या उनकी पत्नी असाध्यै खुसी भइन्। साँच्चै केही हुनेछ भन्ने उनको मनमा लागेको थियो। यही क्रममा एक हप्ता बित्यो, तर छोरीको स्वास्थ्य निको भएन, उल्टो ज्वरो थपियो। अर्जुनले छोरीलाई अस्पताल लिएर गए। सबैले घरमा भनेका थिए, कुनै पनि रोग होस् अथवा कुनै पनि प्राप्तिको एउटा प्रक्रियात्मक हिस्सा हुन्छ। कोटिहोममा अर्को कार्यक्रम भयो, महायज्ञ चलिरह्यो, तर बाबाले अर्जुनलाई अब भित्र पस्न दिएनन्। उनले भने, तिमीलाई पूर्ण विश्वास छैन, यज्ञको ऊर्जा तिमीले सहन गर्न सक्दैनौ। बाबाको सेवकले झन् थप्दै भने, जहाँ विश्वास गरिँदैन त्यहाँ बुटी र हामीले दिएका पाठले काम गर्दैन। अर्जुन अब झस्किए। उनी एउटा अर्को निष्कर्षमा पुगे, विश्वासको नाममा कतै हामीलाई डर देखाइएको त छैन, कतै हामीलाई भ्रममा राखिएको त छैन। यही सोचेर उनी त्यो भिडबाट बाहिर निस्किए। फेरि अर्को दिन एक साँझ ठुलो तिनै बाबाले प्रवचन गरे र उनले भने, चमत्कार त तब हुन्छ जब तपाईँको पूर्ण समर्पण भगवानप्रति र बाबाप्रति हुन्छ, नत्र केही पनि हुँदैन। तपाईँ दोषपूर्ण हुनुहुन्छ भने साधना कसरी हुन्छ? अर्जुनको मनमा पहिलोचोटि शङ्का जाग्यो, हामी दोषपूर्ण भएकै कारण समस्यामा परेका हौँ त, अनि त्यही दोषको आधारमा हामीलाई भित्र पस्न नदिने, यो कस्तो न्याय हो? अनि यो कस्तो उपचार केन्द्र हो? अनि यो कस्तो चमत्कारी ढङ्गको उपचार हो? त्यो रात अर्जुन निदाउन सकेनन्। भोलिपल्ट बिहान कोटिहोमको पछाडिको बगैँचामा अर्जुन एकजना साधुलाई भेट्न गए। फाटेको धोती, कम बोल्ने, मन्द मुस्कान अनि धान गोड्न हिँडिरहेका किसान झैँ देखिने साधु। ती साधुले सोधे, किन तिमी तनावमा देखिरहेका छौ? अर्जुनले सबै आफ्नो गतिविधि सुनाए। साधुले शान्त स्वरमा भने, बाबा हुन् या म, यदि कसैले तिमीलाई प्रक्रिया नदिइकन चमत्कारको विश्वास दिन्छ भने त्यो ठग मान, किनकि प्रकृति प्रक्रिया हो। यहाँ कुनै पनि चमत्कारी ढङ्गले परिवर्तन हुन सक्दैन। बिउ रोपेर वृक्ष हुर्कन समय लाग्छ। तिमी मानसिक शान्ति खोजिरहेका छौ, त्यो पनि एउटा चमत्कार होइन, त्यो पनि अभ्यासको गहिरो रूप हो। अर्जुन त्यसपछि स्तब्ध भए। तपाईँ बाबा होइन? अर्जुनले बाबालाई सोधे। त्यसपछि साधुले भने, म साधक हुँ। कोटिहोममा मलाई ध्यानको लागि प्रिय लाग्छ। यहाँ कोही साधु छन्, कोही बाबा छन्, कोही व्यापारी छन्।
साधुको त्यो भेटले अर्जुनको चेत खुल्यो। उनले सोचे, यदि हामी सजग भएनौँ भने यस्तो ढोङ्गीहरू हाम्रो डरको फाइदा उठाइरहनेछन्। उनी फेरि एकपटक बाबालाई भेट्न गए। यसपटक जाँदा उनले धेर प्रश्न लिएर गए। उनले भने, यदि चमत्कार तपाईँ देखाउन सक्नुहुन्छ भने किन छोरीको अवस्था झनै बिग्रियो? यो प्रश्न सुनेर बाबा चुप लागे। तर उनका सेवक आएर अर्जुनलाई धकेल्दै भने, शङ्का गर्नेहरूलाई यहाँ स्थान छैन। अर्जुन उठे र ती बाबा अगाडि स्पष्ट बोले, चमत्कार होइन, प्रक्रिया खोज्नुहोस्। तपाईँले मानिसको अज्ञानताको व्यापार गर्दै अगाडि बढिरहनु भएको छ, यसलाई रोक्नुहोस्। अर्जुनले त्यो रात सबै परिवारलाई बटुले र हामी प्रकृति र विज्ञानका साथ अगाडि बढ्ने कोसिस गर्नुपर्छ। ध्यान, आहार, विहार र परिश्रम हाम्रो उपचार हुनेछ। मतलब ध्यान, आहार, विहार, विचार यिनीहरू नै हाम्रो शारीरिक र मानसिक रूपमा हाम्रा उपचारका विधिहरू हुनेछन् भनेर अर्जुनले सबै परिवार, सबै आफ्ना आफन्तलाई सिकाए। उनले आफ्नी छोरीको उपचार अब योजनाबद्ध ढङ्गले सुरु गरे। कोटिहोममा बसाई लम्बाएर उनले साधुसँग दैनिक संवाद लिन थाले। त्यसैले साधुले भनेका थिए, ध्यान र कर्म मिलाउँदा जीवनमा परिवर्तन आउन सक्छ। 3 महिनापछि अर्जुनको छोरी बिस्तारै बिस्तारै ठिक हुँदै गइन्। उनको मानसिक तनाव अब कम हुँदै गयो। उनले घर फर्किनु अघि साधुलाई फेरि एकपटक भेट्न गए र भने, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि साधुले अर्जुनको कुरा सुनेर भने, धन्यवाद प्रकृति र तपाईँको धैर्यलाई दिनुहोस्, मलाई पर्दैन। साधुले मुस्कुराउँदै भने। अर्जुन घर फर्किए। अब उनी आफ्नो गाउँमा चेतना फैलाउने काममा लाग्न थाले। उनले भने, चमत्कार भनेर मानसिक विश्वासको दोहन चलिरहेको छ, त्यसैले तपाईहरू आफ्नो वरिपरि आफ्नो परिवारहरूलाई पनि यो चेतना फैलाउनु जरुरी छ कि यो संसारमा चमत्कार भन्दा पनि हरेक चिज प्रक्रियात्मक तरिकाले परिवर्तन हुँदै जान्छ। रोग लाग्नको लागि पनि एकपटक आज सुरुवात भएको थियो भने महिनौमा गएर रोग देखिन्छ। यदि रोग निको हुन थाल्यो भने पनि बिस्तारै क्रमबद्ध तरिकाले रोग कम्ती हुँदै आएको देखिन्छ र त्यसपछि निको हुन्छ। मित्रहरू, यो छोटो मिठो स्टोरीबाट हामी यही सिक्न सक्छौँ कि कुनै पनि चमत्कार भन्ने कुरा प्रकृतिको प्रक्रियामा निर्भर रहन्छ। कसैले अन्धविश्वासमा पारेर आफूले लामो समयसम्म अभ्यास गर्ने र नयाँ मान्छेलाई चमत्कार भइरहेको छ भनेर देखाउने यो भ्रमपूर्ण चमत्कारी हो। मित्रहरू, धैर्य, मेहनत र समयको सही सदुपयोग, जहाँ चोट लागेको छ त्यहाँको वास्तविक उपचार भयो भने अन्धविश्वासको व्यापारबाट हामी बाहिर निस्कन सक्ने गर्छौँ। यही नै हाम्रो जीवनको लागि महत्त्वपूर्ण ज्ञान र चेतना हो। मित्रहरू, यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानलमा तपाईँ जोडिनुहोला, सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछु। आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद। जय श्री राम।